Welcome back to my YouTube channel, it's me Junu Rai हैन। अनि आज चाहिँ मैले चाहिँ कुखुराहरूलाई सिफ्ट गरेको छु हैन। मेरो खोरमा मैले कुखुराहरू राखेको थिएँ। खोर मैले अस्ति नै भिडियोमा देखाइसकेको छु हैन। सर्ट भिडियोमा हेर्न सक्नुहुन्छ। मैले 15,000को खोर किनेको थिएँ। अनि 15,000को खोर किन्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि बछेट त्यो पानी पर्दाखेरि बछेटले भेट्छ भनेर एकपल्ट टिन अनि एकपल्ट जाली तल्लोपट्टि चाहिँ हाल्नु लगाएको होइन। तर के भयो के भयो होइन, केही मिलेन मिलेन। अहिले चाहिँ जति नै जोगाउनु खोज्दा पनि पानी छिर्यो है। त्यही भएर मैले चाहिँ एउटा रुममा चाहिँ मैले सारिदिएको छु होइन मेरो कुखुराहरूलाई। मेरो कुखुरा नभनौँ, मेरो छोराको कुखुरा होइन, किनकि मलाई फाप्दैन, त्यही भएर म मेरो छोराको नाममा पाल्ने गर्छु होइन। अनि अब म मेरो गिरिराज कुखुराहरू, मतलब मेरो छोराको गिरिराज कुखुराहरू चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु, हेर्नु है त। यो चाहिँ मेरो आफ्नै डेकोरेसन हो होइन। यो जुन यो जालीहरू छ, यो चाहिँ झुल हो, झुलको मैले जाली बनाएको छु। हेर्नुहोस्, अहिले भर्खर मैले यहाँ भुसहरू हालिदिएको छु। अनि यहाँ पानी, अनि यो चाहिँ दाना, अनि चाहिँ कुखुरा है। जम्मा सानो कुखुरा 13 वटा अनि ठुलो कुखुरा चाहिँ एउटा छ भन्नुपर्छ है। मैले यहाँ सिफ्ट गरिदिएको छु रुममा। खोरको कुरा गरेको थिएँ, त्यो खोर चाहिँ यो है, यो चाहिँ खोर हो। अनि यो चाहिँ भाले, यो चाहिँ भाले, लोकल भाले हो। अब लोकल भाले चाहिँ अलिकति गिरिराज जस्तो कमजोर हुँदैन, त्यही भएर मैले यहीँ राखेको छु है। हेर्नुहोस् त, यत्रो ठुलो खोर किनेँ, लास्टमा गएर बछेटले भेट्ने कारणले गर्दा रुममा सिफ्ट गर्नु पऱ्यो कुखुराहरू। देख्नु सक्नुहुन्छ, यो चाहिँ सबै फुलहरू चाहिँ मैले भर्खरै सारेको यो बर्खायाममै। अब गमलाहरू ल्याएर गमलामा हाल्नुको लागि सारेको छु होइन। अब पछि गमलामा सार्नुपर्नेछ। अहिले चाहिँ यत्तिकै मैले राखिरहेको छु गमलामा सार्नुको लागि है। मैले अहिले यो यस्तो गरिरहेको छु। नानीको आमा चाहिँ बोलेको बोलेको गर्दैछ। अनि नानी चाहिँ कता होला भनेर तपाईँहरूलाई जिज्ञासा भइरहेको होला। मेरो नानी चाहिँ मैले सुताउने साथ म चाहिँ भ्लग बनाउनु थालेको होइन। मेरो नानी चाहिँ सुत्नु भएको छ। अब मेरो नानीलाई पनि म देखाइदिइहाल्छु। हेर्नुहोस् है, उहाँ चाहिँ यी आरामले सुतिसक्नु भएको छ। आज दिनभरि चाहिँ अब म के गर्छु भने, अब बिहान चाहिँ अब खानपिनमै मेरो दिन गयो होइन। खानपिन गरेँ अनि यताउता गरेँ। अनि अहिले चाहिँ नानीलाई सुताएर अनि कपडाहरू यताउता पखालेको थिएँ। अघि पानी परेर हुलाएको थिएँ, फेरि अहिले पानी गयो होइन। मलाई पानीले पनि कति जिस्काएको, फेरि मैले कपडाहरू सुकाउनु पर्ने हुन्छ है। अहिले चाहिँ कपडाहरू सुकाएर पनि आइसकेँ होइन। अब चाहिँ म चाहिँ पाक, मेरो आँप बगैँचा पनि छ। अनि आँप चाहिँ पाकेर पनि होइन, आफै नै रुखदेखि झर्दैछ भन्नुपर्छ। अब म चाहिँ बिहान पनि टिपिसकेको छु, तर अहिले पनि एक दुईवटा झरेको होला, टिप्न जान्छु है। ल, अब म चाहिँ बगैँचातिर आउँदैछु होइन। यहाँ मैले बाल्टिन राखेको थिएँ, लडेको रहेछ, यहीँ पिकअप गर्ने हो। अब हेर्नुहोस् है, कस्तो मजाले झरिरहेको हुन्छ, रुखदेखि आफै झर्छ क्या, टिप्नु पर्दैन। यहाँ हेर्नुहोस् है, भर्खरै झरेको यो यस्तो मिठो हुन्छ नि यो, यस्तो मिठो हुन्छ कि के भन्नु र। यसलाई कुन आँप भन्छ थाहा छैन, तर बोटमै पाकेको लास्टै मिठो हुन्छ यो। यस्तो छ है, यसरी झरेको हुन्छ। यो चाहिँ फेरि अर्कै आँप है, ठुलो खालको हो यो चाहिँ फेरि। ठुलो खालको, यो चाहिँ एउटैले नै अघाउँछ। जोख्ने हो भने त यो 1 केजी जति छ हौ, ठुलो ठुलो छ नि त दुईटा। दिनभरि यस्तै नै क्या, अलिअलि गर्दै झरिरहेको छ। अनि अब म चाहिँ कहाँ छु भन्नुहुन्छ होला, यो चाहिँ मेरो बगैँचा हो है, बगैँचा। यहाँ चाहिँ अब यो हेर्नुहोस् त, यो लिची हो। अनि त्यो माथि चाहिँ आँप छ होइन। अनि यता फेरि मालदा ठुलो आँप छ। अनि त्यसपछि यहाँ देखिएको वाल चाहिँ सिमाना हो। अनि यहाँ तल्लो घर हो, यो देखिँदै गरेको चाहिँ तल्लो घर मेरो छिमेकी हो। मेरो घर चाहिँ माथितिर छ। अनि यहाँ चाहिँ सबै छ भन्नुपर्छ, अम्बाको बोट, लिचीको बोट, आँपको, केराको, अनि जस यहाँ धेरै छ भनौँ न, अमलाको, वन अमला, घर अमला, धेरै थोक छ है यहाँ। यो चाहिँ बगैँचा हो मेरो। हेर्नुहोस् त ऊ यहाँ हेर्नुहोस् त, ऊ केरा फलिरहेछ नि ऊ। यो चाहिँ मेरो केराको यो रुखहरू हो होइन। यस्तै यस्तै छ थुप्रै है। हेर्नुहोस् त है, यो चाहिँ आँपको रुख हो। यही आँप चाहिँ एकदम मिठो छ भनेको मैले। अनि केराहरू भयो, लिचीको बोट, यो चाहिँ लिचीको हो। अनि यो चाहिँ मैले नै यो चाहिँ बोडी देख्नु सक्नुहुन्छ, थाक्रे बोडी हो होइन। यसरी छ मेरो यो करेसा बारीहरू मैले आफै बनाएको है। यो चाहिँ थाक्राहरू छ मैले हालेको, फर्सीको मुन्टाहरू पनि छ। यो चाहिँ घोडे मासको दाल हो होइन। अनि यो चाहिँ यो नै हो, के भन्छ, थाक्रे बोडी नै हो। अनि उता पर चाहिँ मिटर मेरो, अनि यता चिप्ले भेन्डीहरू, झिङ्गिनीहरू पनि छ। जस यसरी नै छ है, काचाकिचिक काचाकिचिक लालीबालीहरू। हिजोको भ्लगमा तपाईँहरूले देखिसक्नुभयो होला होइन। मैले बाख्रा पनि पहिला चाहिँ मेरो अब नानी सानो थियो, अनि नानी सानो हुनुहुन्थ्यो होइन, मेरो नानी बाबु सानो हुनुहुन्थ्यो। सो मैले चाहिँ चाहेर पनि अब टाइम अरू कामतिर दिनु अब असम्भव थियो होइन। अनि नानी सानै भएको कारणले फेरि बिरामी भइराख्नुहुन्थ्यो। अनि मैले नानीलाई नै टाइम दिनुपर्ने कारणले हुन्छ नि, अरू कामतिर मैले फोकस गर्नु पाइनँ। सो अब चाहिँ मेरो नानी अलिकति ठुलो भइसक्नुभयो, 2.5 वर्षको भइसक्नुभयो। अब स्कुल पनि बिस्तारै पठाउने बेला हुन्छ होइन। त्यही भएर मैले चाहिँ हिजो नै अधिया दिएको बाख्राको केही अंशहरू ल्याएको छु होइन। अनि अझै पनि अब बोका र माउ लिनु जानुपर्ने छ होइन। अहिले चाहिँ मैले चाहिँ माउ र बच्चा चाहिँ ल्याएको छु। अब फेरि दुईवटा ल्याउनु बाँकी छ होइन। दुईवटा चाहिँ ल्याइसकेको छु मेरो भागमा परेको। अनि मैले चाहिँ बाख्राहरू चाहिँ कहाँ राखेँ भन्नुहुन्छ भने माथि मैले चाहिँ माइती घरमा राखिदिइरहेको छु होइन। यहाँ अहिले तत्काल खोर नभएको कारणले। अनि त्यस्तै त्यस्तै मेरो दिन चाहिँ कसरी बित्छ भनेर तपाईँहरूले भन्नुहुन्छ होला। मेरो दिन चाहिँ कसरी बित्छ भने म बिहानै उठ्छु, अनि सबैभन्दा सुरुमा चाहिँ मेरो नानीको लागि ब्रेकफास्टहरू बनाउँछु। अनि त्यसपछि मेरो नानी उठ्नुहुन्छ, अनि मेरो नानीलाई दिइसके पछाडि अनि घर सरसफाइ यताउता गर्दा गर्दा मेरो बिहानको टाइम त्यतिकै गइहाल्छ। अनि त्यसपछि अलिकति अब आफ्टरनुन टाइममा चाहिँ मेरो नानीसँग मैले खेल्नुपर्ने हुन्छ, नानीसँग टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ। नानी फेरि एकदम मेरो चकचके हुनुहुन्छ, नानी एकछिन बस्नुहुन्न होइन एक ठाउँमा। अनि नानीसँग यता हिँड्दा उता हिँड्दा मेरो दिन त्यत्तिकै जान्छ क्या। अनि त्यसपछि थाहै नपाइकन अनि जब मेरो नानी सुत्नुहुन्छ अनि म चाहिँ यो टाइममा चाहिँ के के गर्छु भन्नुहुन्छ भने यो टाइममा चाहिँ म कपडाहरू पखाल्छु नानीको, अनि नुहाइ धुवाइ कार्यक्रम हुन्छ। अनि फोहोर अब यताउता कता के छ होइन, यतिखेरै हो मैले होइन वास गर्नु पाउने भनेको। अनि त्यस पछाडि अनि जस यस्तो यस्तो गर्दा गर्दा मेरो डे टाइम चाहिँ सकिन्छ होइन। अनि त्यसपछि टक्कसँगले नानी फेरि उठ्नुहुन्छ, अनि नानी उठेपछि फेरि नानीलाई हेऱ्यो, केयर गर्यो, नास्ता खुवायो। मेरो अहिले चाहिँ जे होस् यसरी नै मेरो दिनहरू बित्दैछ भन्नुपर्छ होइन। हजुरहरूको दिन कसरी बित्दैछ थाहा छैन, मेरो दिन चाहिँ यसरी नै, मेरो फुल डे चाहिँ यसरी नै बित्दैछ भन्दै हजुरहरूलाई सेयर गर्न चाहेको होइन। अब आउने भिडियोहरूमा पनि हजुरहरू समक्ष जोडिन चाहन्छु भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। बाई।